आफ्ना आदर्शहरू, आफ्ना मान्यताहरू, आफ्ना उद्देश्यहरूलाई आजको नयाँ सन्दर्भमा निरन्तरता दिइराख्नेछ र नेपाली पत्रकारिता जगतलाई पेसागत रूपले मर्यादित बनाउने जिम्मेवारी पनि सँगसँगै बोकेर हिँड्नेछ। र जसरी हरेक मिडियाका साथीले भन्नुहुन्छ कि आवाजविहीनहरूको आवाज अथवा जहाँ अन्याय हुन्छ, उत्पीडन हुन्छ, विभेद हुन्छ, जहाँनिर चाहिँ अनियमितता हुन्छ, त्यो ठाउँमा पत्रकारिता र पत्रकार साथीहरू पुग्नुहोस्, मेरो हार्दिक शुभकामना छ। कार्यक्रम सञ्चालक मित्रले बताउनु भयो कि मैले 1 देखि 3 बजेसम्म समय दिन्छु भनेको थिएँ, मैले योभन्दा बढी नै समय दिएको छु। यसबाट पनि मैले यहाँहरूलाई सम्मान, यहाँहरूप्रति आदर, सद्भाव र यहाँहरूसँग मेरो ऐक्यबद्धता छ भन्ने कुरो यसबाटै प्रष्ट भएको छ। र मैले दुईटा कारणले अगाडि जान खोजेको थिएँ। एउटा कार्यव्यस्तताका कारणले, स्वाभाविक रूपले कार्यव्यस्तताहरू हुन्छन्। दोस्रो कुरो चाहिँ सरकारकै प्रतिनिधि बसिसकेपछि अरू वक्ताहरूलाई बोल्नलाई अलि हिचकिचाहट हुन्छ कि, किन यो प्लेटफर्म विभिन्न अतिथिहरूले आफ्ना भावना राख्ने प्लेटफर्म पनि हो, त्यसै अहिले खुलेर कुरो नगर्ने हुन्छ कि भनेर पनि हो। तैपनि चाहिँ गोविन्दजीसम्म आउँदा खुलेरै आफ्नो विचारहरू राख्नुभयो। यहाँ सरकार लोकतान्त्रिक व्यवस्थामा सरकारलाई जनताले या जनताका प्रतिनिधिले त्यति धेरै टेर्दैन, यो नै लोकतन्त्रको सुन्दरता पनि हो। र मैले यसलाई अन्यथा पनि लिएका छैन। सबै साथीहरूले आफ्ना आस्था, विचार, प्रतिबद्धता, आफ्ना ब्याकग्राउन्डहरू हुन्छ र आफ्नो पोजिसनहरू हुन्छ कि हामी सरकारमा भएका साथीहरूको जिम्मेवारी एउटा हुन्छ, सदनमा भएका साथीहरूको जिम्मेवारी अर्को हुन्छ, विभिन्न सामाजिक आन्दोलन भएका साथीहरूको जिम्मेवारी या भावना स्वाभाविक रूपले अलि फरक हुन्छ। त्यसै गरी मिडियामा या अरू कुनै ठाउँमा रहनुभएका साथीहरूको जिम्मेवारी आफ्नै खालको हुन्छ। त्यसैले सबैले आफ्नो जुन ठाउँमा छ त्यो आफ्नो पद, आफ्नो जिम्मा, आफ्नो क्षेत्रको मर्यादामै रहेर आफ्ना कुराहरू गर्ने कुरा हुन्। म त्यसलाई अन्यथा लिएको छैन। यद्यपि हामी अहिले नयाँ संविधान जारी गरिसकेपछि हामी नयाँ युगमा प्रवेश गरेकै छौँ। संविधान जारी गर्नु अगाडिको आन्दोलन र आजको आन्दोलन एउटै होइन र लामो समय मजदुरका आन्दोलन होला, किसानका होलान्, आदिवासी जनजाति, महिला, दलित सबै कर्णालीदेखि सेती महाकाली मधेससम्मका उत्पीडनका आवाजहरू समग्रमा भन्दा लोकतान्त्रिक आन्दोलन एउटा लामो श्रृङ्खलाबाट गुज्रियो। करिब 7 दशक लामो लोकतान्त्रिक आन्दोलन कहिले सशस्त्र, कहिले शान्तिपूर्ण, कहिले कुन रूपमा अगाडि बढ्यो, त्यसको एउटा रूप, एउटा अङ्गको रूपमा आदिवासी जनजाति आन्दोलन पनि अगाडि बढ्यो, मधेस आन्दोलन पनि अगाडि बढ्यो, या मिडियाकर्मी या अरू कसैका आन्दोलनहरू पनि त्यसकै एउटा अङ्गको रूपमा अगाडि बढ्यो। र जसको फलस्वरूप हामी संविधान सभा गऱ्यौँ। पहिलो संविधान सभा सफल भएन, दोस्रो संविधान सभा मार्फत हामीले संविधान जारी गऱ्यौँ। त्यसपछि अधिकारको आन्दोलन नयाँ चरणमा प्रवेश गर्यो। प्राप्त अधिकारहरूलाई संस्थागत गर्ने, सुदृढ गर्ने, व्यवस्थित गर्ने, त्यसलाई अझ परिमार्जनहरू गर्ने र हामी नयाँ युगका आवश्यकता अनुसार फेरि नयाँ राजनैतिक बहस, नयाँ सामाजिक बहस, नयाँ आर्थिक बहस स्वाभाविक रूपले हुन्छ, त्यो गर्ने। त्यसैले आज हामीले उठाउने एजेन्डाहरू संविधान जारी अगाडिका या आज हामीले उस्तै संविधान जारी अगाडिकै तरिकाको आन्दोलन त्यो आज सम्भव छैन। आज आन्दोलनको स्वरूपहरू नयाँ भएका छन्, बहसका स्वरूपहरू नयाँ भएका छन्। यो कुरो आदिवासी जनजाति आन्दोलनले पनि बुझ्नुपर्छ, मिडियाकर्मीले पनि बुझ्नुपर्छ, हरेक तह र तब्काले बुझ्नुपर्छ कि त्यही ठाउँमा नेपाली समाज छैन। अब त्यो ठाउँमा नेपाली समाज छैन। संविधान बनाउँदै गर्दा जे कुरो गरिन्थ्यो, जस्तो आन्दोलन गरिन्थ्यो, त्यस्तै आन्दोलन, त्यस्तै कुरो अहिले हुँदैन। हो, सबै कुरो पर्याप्त भएका छैनन्। उत्पीडित वर्गहरूले, उत्पीडित समुदायहरूले, उत्पीडित क्षेत्रहरूले हामीले भने जस्तो अधिकार प्राप्त भएन। हाम्रा आवाजहरू अझै बाँकी छन्, पुरै सुनवाई भएन। त्यो स्वाभाविक कुरो हो, त्यो छन्, आवाजहरू छन्। तर मूल रूपमा नेपाली समाज लोकतान्त्रिक रूपले अगाडि बढेको छ। नेपाली समाज मूल रूपले समावेशी रूपले अगाडि बढेको छ। नेपाली समाज मूल रूपले प्रगतिशील दिशामा अगाडि बढेको छ।
नेपाली समाज मूल रूपले सबै क्षेत्र, सबै भाषा, संस्कृति र सबै जात जातिहरूलाई समान व्यवहार गर्ने ढङ्गले अगाडि बढेको छ। संविधानले त्यो कुरो संस्थागत गरेको छ र त्यो संविधान सम्झौताको दस्तावेज नै हो। संविधान राजनैतिक कानुनी दस्तावेज हुन्छ जहिले पनि। राजनैतिक कानुनी दस्तावेज कति हुन्छ, कुन हुन्छ भन्दा एउटा चरणमा आन्दोलन कुन उचाइसम्म पुग्यो त्यही चाहिँ आन्दोलनकारी शक्तिहरू या राजनैतिक एक्टरहरू या सामाजिक आन्दोलन मिलाएर त्यसको एउटा सन्तुलनमा शक्ति सन्तुलन या सम्झौताको दस्तावेजको रूपमा संविधान बन्छ। त्यस अर्थमा यो सम्झौताको दस्तावेज हो। आजको यथार्थलाई मूल रूपमा व्यक्त गर्ने संविधान अथवा राजनैतिक यो चाहिँ दस्तावेज हो। यो रूपमा हामीले बुझ्नै पर्छ, यो रूपमा यसलाई ग्रहण गर्नै पर्छ। त्यसो गर्दा सम्झौता गर्दा आदिवासी जनजातिले अलिकति छोडेको छ, महिलाले अलिकति छोडेको छ, अन्य समुदायले अलिकति छोडेको छ, कर्णाली या सेती महाकालीले अलिकति छोड्यो, मधेसले अलिकति छोड्यो र एउटा मूल धार बन्यो। यो धार आजका सबै नेपाली जनता मूल रूपले यहाँका जाति जनजाति समुदाय सबैलाई स्वीकार्य हुन्छ भन्ने खालको धार बन्यो। संविधान जारी भएर सम्भव भयो र त्यसैले आज यो संविधानमाथि ठुलो कुनै विद्रोह, ठुलो कुनै प्रतिवाद बिना नै यो कार्यान्वयन पनि भइरहेछ। त्यसैले जनताले के चाहेको रहेछ, जनताको मूल धार केमा रहेछ भन्ने कुरो हामी सबैले फेरि आत्मसात गर्नै पर्ने हो। त्यसो गरिएन भने कहिलेकाहीँ के हो, मनोगत हुने आन्दोलनहरू हुन्छ। तर फेरि के सम्झौता गर्यो भने आफ्नो एजेन्डा छोडेको हो भन्दा होइन, एजेन्डाहरू रहन्छन्। आदिवासी जनजातिका एजेन्डाहरू पनि बाँकी छन्, त्यसलाई संविधान संशोधन परिमार्जन इतिहाससँगको कसीमा राखेर त्यसलाई फेरि चाहिँ परिमार्जन गर्ने कुरोहरू हुन्छ। या कहिलेकाहीँ आदिवासी जनजाति आन्दोलनले उठाएका कुरा इतिहासले यस्तो पुष्टि गर्छ कि अलिक बढी उठाएछ, यसलाई रिभ्यू गर्ने रहेछ भने बिस्तारै बिस्तारै आन्दोलनलाई परिमार्जन गर्नुपर्ने हुन्छ। यो दुइटै हुन्छ। कहिलेकाहीँ संविधान राज्य व्यवस्था परिमार्जन हुन्छ, कहिलेकाहीँ आन्दोलन परिमार्जन हुन्छ। यो चाहिँ हरेक आन्दोलन यसरी नै अगाडि आउँछ। त्यसैले म सबै आन्दोलनकर्मी साथीहरू, सबै अधिकारकर्मी साथीहरूलाई मेरो अनुरोध के भन्दा हिजोको राज्य सत्ता छैन, हिजोको सामाजिक आन्दोलन, हिजोको राजनीतिक आन्दोलन छैन, हामी नयाँ चरणमा प्रवेश गरेका छौँ। संविधान जारीपछि त्यसै नयाँ चरण अनुसारको हामीले चाहिँ आफ्ना आन्दोलनका विषय, आफ्ना सङ्घर्षका स्वरूपहरू र आफ्ना बहसका विषयहरू अगाडि बढाउन जरुरी छ। त्यसो बढेन भने फेरि हामी चाहिँ पुरानै धर्रामा रहने, कसैले पनि नसुन्ने र कसैले पनि स्वीकार नगर्ने, साथ नदिने अनि फेरि चाहिँ खासै केही उपलब्धि नहुने खालको हुनसक्छ। किनभने हरेक आन्दोलनहरूले परिमार्जनको माग गर्छ। मैले यो भने यसमा हामी सबै सहमत हुनुपर्छ भन्ने पनि छैन कि हाम्रा आआफ्ना चाहिँ ब्याकग्राउन्डहरू छन्, आआफ्ना चाहिँ पृष्ठभूमिहरूका साथ हामी चाहिँ रहेका छौँ। र मैले यसैमा अरू के राख्न चाहन्छु भने त्यसो भइसकेपछि के हो त आजको चाहिँ हामीले हेर्ने विषय भन्दा संविधान अनुसार राज्यले जस्तै अहिले यहाँ साथीहरूले प्रेस काउन्सिलको कुरो के अरे मिडिया काउन्सिल कुरो गर्नुभयो, मिडिया काउन्सिल विधेयक आएको छ, अरू थुप्रै विधेयकहरू आएका छन्, नयाँ संविधान अनुसार कानुनहरू बनिरहेका छन् भने सरकारको प्रतिबद्धता के हो भने सरोकारवाला सबैलाई छलफल गरेर, बहस गरेर, समावेश बनाएर अथवा सहभागी बनाएर चाहिँ हामी संविधान के अरे ऐन कानुनहरू निर्माण गर्छौँ। त्यो कानुनहरू निर्माण गर्दा हामीले चाहिँ सहभागितालाई सुनिश्चित गर्ने हाम्रो प्रयत्न रहन्छ। स्वीकार्यता, अधिकतम स्वीकार्यता बढाएर त्यो हामी कानुनहरू निर्माण गर्छौँ। चाहे मिडिया काउन्सिल विधेयक होस्, चाहे अरू कुनै पनि विधेयकहरू तयार गर्दा त्यसमा चाहिँ सरोकारवालासँग छलफल गरेर एउटा समझदारी बनाएर सबैलाई विश्वासमा लिएर अगाडि जान्छ। किनभने सरकार लोकतान्त्रिक सरकार हो। अहिलेको लोकतन्त्र समावेशी लोकतन्त्र कुरो गरेका छौँ, सहभागितामूलक लोकतन्त्रको कुरो गरेका छौँ। यद्यपि हामी पुरानै धर्राबाट आएको चाहिँ हाम्रो शासन प्रणालीका कैयौँ अवशेष होलान्, हाम्रो चाहिँ हामी सबै नेताहरूको पनि त्यस्ता शासकीय चाहिँ प्रवृत्ति होला। त्यसै गरी चाहिँ राज्यका चाहिँ विभिन्न कर्मचारी तन्त्र या ब्युरोक्रेसी लगायतका चाहिँ संरचनाहरू पनि पुरानै धर्राले सोच्ला, तर हामी नयाँ ठाउँमा गइसकेका छौँ। त्यसैले सहभागितामूलक ढङ्गले, समावेशी ढङ्गले हामी अगाडि जानै पर्छ। सरकार एक्लै, मन्त्रालय एक्लै, मन्त्री एक्लैले हामीले एउटा कुनै विधेयक ल्याइदिएर अरूले मान्छ भन्नेमा हामी छैनौँ। त्यसैले म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने म आफैले पनि एउटा जलस्रोत विधेयक ड्राफ्ट भइसकेको छ, विद्युत ऐन ड्राफ्ट भएको छ, विद्युत प्राधिकरण ऐन हामीले नयाँ बनाउँदैछौँ।
त्यसै गरी चाहिँ अरू विभिन्न चाहिँ झन्डै आधा दर्जन जति विधेयकहरू हामीले तयारी गर्दैछौँ, केही गरिसकेका छौँ। सबैमा सातै प्रदेशमा छलफल गराएका छौँ। कसैमा कसैमा प्रदेशसँग छलफल गर्छ, कसैमा स्थानीय तहहरूलाई पनि सहभागी गरेर छलफल गर्छ, कसैलाई सरोकारवालाहरूसँग छलफल गरेका छौँ। किनभने हाम्रो जलस्रोत भनेको नेपालको सबभन्दा ठुलो प्राकृतिक स्रोत हो। त्यो स्रोत प्रयोग भनेको स्वाभाविक रूपले त्यहाँ आदिवासी जनजातिको जोडिन आउँछ, स्थानीय जाति समुदायहरू जोडिन आउँछ र त्यो रिसोर्स प्रयोगमा चाहिँ स्थानीय जनताको सहभागिताको कुरो आउँछ, अधिकारको कुरो आउँछ। त्यस अर्थमा हामीले यसलाई छलफल गरिराखेका छौँ। अझै गरेर यसमा चाहिँ आवश्यक स्वीकार्यता बढाएर हामी हाउससम्म पुर्याउँछौँ र त्यसलाई एउटा स्वीकार्य दस्तावेजको रूपमा अगाडि बढाउँछौँ र सरकारले अरू विधेयकहरूलाई पनि त्यसरी नै अगाडि बढाउँछ। र मैले यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने मिडिया सम्बन्धी विभिन्न संस्थाहरू होला, विभिन्न निकायहरू होला, विभिन्न सङ्गठनहरू निर्माण होला, त्यसमा पनि संविधानको परिकल्पना अनुसार समावेशी खालको सहभागितामूलक खालको चाहिँ बनाउनेमा सरकारको प्रतिबद्धता छ र हामी संविधान कार्यान्वयन गर्नेमा, संविधानलाई त्यसको स्पिरिट अनुसार कार्यान्वयन गर्नेमा सरकारको प्रतिबद्धता रहेको छ। किनभने हामी विभिन्न चाहिँ मौलिक अधिकार सम्बन्धी विधेयकहरू ल्याएर चाहिँ हामी ऐनको रूप दिइसकेका छौँ, कानुनी रूप दिइसकेका छौँ। त्यस क्रममा पनि काफी छलफल बहस हुँदै संविधानलाई मूर्त रूप दिइसकेको छ। अन्य कुरोहरूलाई पनि नयाँ संविधानको स्पिरिट अनुसार लानेमा सरकारले प्रयत्न गरिरहेको छ। यद्यपि कति समयमा चाहिँ सरकारको पुरै ध्यान नपुग्ला, विज्ञता नपुग्ला, कुनै सन्दर्भहरू नमिल्ला, त्यो कुरोहरूमा जब जनतामा आवाज उठाइसकेपछि कतिपय विधेयकहरूलाई फिर्ता ल्याएर फेरि छलफल, कति विधेयकहरूलाई छलफललाई रोक्ने काम पनि सरकारले गरेको छ। त्यसो गर्दा पनि सरकारले चाहिँ एउटा संवादको ढोका खुला राखेर नै काम गरिराखेको कुरो म यहाँहरूसँग राख्न चाहन्छु। उपस्थित मित्रहरू, म यहाँ चाहिँ धेरै कुरो भन्नुभन्दा पनि फोनिजले जसरी चाहिँ आफ्नो स्थापना कालदेखि नै एउटा चाहिँ मिडिया हाउसहरूमा सहभागिता र समावेशिताको लागि राज्यले निर्माण गर्ने चाहिँ मिडियाका चाहिँ विभिन्न संस्थाहरूमा सहभागितामूलक प्रतिनिधित्वको कुरो उठाइरहेको छ। त्यो कुरोलाई संविधानले नै ग्यारेन्टी गरिसकेका हुनाले यहाँहरूको आवाज एक ढङ्गले सम्बोधन पनि भएको छ। आगामी दिनमा तपाईँहरूको आवाजलाई नयाँ ढङ्गले नयाँ सन्दर्भमा पनि पक्कै पनि उठिराख्नेछ, सम्बोधन हुनेछ। म के खुसी व्यक्त गर्छु भने यहाँ जति पनि सम्मानित हुनुभयो, म यो हाउस हेर्दा हेर्दा चाहिँ यहाँ साथीहरूले बरु चाहिँ मूलधारमा नआएको जस्तो, राज्यले बढी विभेद गरे जस्तो कुरो उठ्यो। हो, इतिहास कैयौँ सन्दर्भमा विभेदकारी राज्य व्यवस्था थियो, विभेद गरियो, तर पछिल्लो समय बिस्तारै 46-47 को आन्दोलन हुँदै, 52को जनयुद्ध हुँदै, 62-63को आन्दोलन हुँदै संविधान निर्माण र आजसम्म आउँदा समावेशिताको मुद्दा धेरै सम्बोधन भएको छ। मैले एउटा डेटा हेरिराखेको थिएँ, 1 लाख निजामती कर्मचारीमा आजको मितिमा 27,000 महिलाहरू विभिन्न तहमा स्थायी पोस्टहरूमा त्यहाँ प्रतिनिधित्व गर्नुहुँदो रहेछ भन्दा झन्डै 27% महिलाहरू ब्युरोक्रेसीमा छिरिसकेको अवस्था छ। र यो 10-11 वर्ष जसरी 45% समावेशिताको नीति अनुसरण गरियो, त्यसपछि दसौँ हजार आदिवासी जनजाति, दलित, मधेसी, महिला बाहेकले पनि अरू चाहिँ जाति समुदायहरूले प्रतिनिधित्व गरेको छ। दसौँ हजार थोरै होइन, दसौँ हजार राज्यको मूलधारमा आएको छ भन्दा यो कम कुरो होइन। राज्य प्रगतिशील भएको छ, राज्य समावेशी भएको छ। यस अझै चाहिँ पुरा भयो भन्दा चाहिँ राज्य अथवा सरकारको जोड पुरा भइसक्यो भन्ने होइन। त्यसैले नै अहिले पनि सरकारले आफ्ना चाहिँ विभिन्न प्रतिवेदन, आफ्ना ऐनहरूमा समावेशिताको कुरो, सहभागिताको कुरो उठाइरहेको छ। तर हिजोकै राज्य जतिखेर हामी 62-63मा आन्दोलन गर्दै थियौँ त्यस्तो राज्य छैन। दसौँ हजार सेनामा, दसौँ हजार प्रहरीमा, दसौँ हजार निजामतीमा नयाँ समावेशिताका आधारमा गएको छ। त्यत्तिकै प्रतिस्पर्धात्मक ढङ्गले पनि गएको छ। हामी नेपाल कसैको मेजोरिटीको देश छैन। कति देशहरूमा एउटा जाति समूह बहुमतमा हुने, अरू असाध्यै कम हुने अनि बहुमतले शासन गर्ने, असाध्यै दबाउने, अल्पमतहरू चाहिँ असाध्यै उत्पीडित हुने अवस्था होइन। यद्यपि विगत हामी सामन्ती राज्य व्यवस्थाका आफ्ना ब्याकग्राउन्ड छन्, त्यो हामीले आवाज उठायौँ, तर आज त्यो आवाजहरू सम्बोधन हुँदै अलिकति मूलधार निर्माण भएको छ। मैले चर्चा गर्दै थिएँ, मेरो सन्दर्भ के भने यहाँ जति सम्मानित हुनुभयो सबै मूलधार, नेपाल टेलिभिजनमा काम गरेका, गोरखापत्रमा काम गर्नुभएका साथीहरू, त्यसै गरी चाहिँ राष्ट्रिय दैनिकहरूमा काम गर्नुभयो, राष्ट्रिय रूपमा स्थापित एफएमहरूमा काम गर्नुभयो, अनलाइनहरूमा काम गर्नुभएकै साथीहरू यहाँ सम्मानित हुनुभएको छ, जति पनि चाहिँ पुरस्कृत हुनुभएको छ त्यस्तै साथीहरू हुनुहुन्छ। यो चाहिँ जति मञ्चमा बस्नु भएको छ सबै प्रतिष्ठित मिडियामा काम गर्नुभएको साथीहरू छ र चाहिँ यहाँ ग्राउन्डमा अथवा हलमा बस्नुभएको साथीहरू पनि जति नाम लिन्छ, जति अनुहार हेर्दा पनि प्रतिष्ठित मिडियामा काम गर्नुभएको छ भन्दा यो त परिवर्तन हो, यो चाहिँ क्रान्ति हो, परिवर्तन हो, रूपान्तरण हो, धेरै राम्रो भएको छ। किन भन्दा पछिल्लो संविधान, पछिल्लो समावेशी आन्दोलनले नै यो सम्भव भएको हो। के पूर्णता भयो, यति नै हो चाहेको भन्दा होइन, यसलाई अझ गुणस्तरीय बनाउँदै, यसलाई हामी समावेशिता मात्रै भन्दै छैनौँ, यसलाई गुणस्तरीय बनाउँदै हामी अझ चाहिँ यसलाई चाहिँ अझ राज्यलाई चाहिँ अझ समावेशी बनाउने, अझ सहभागितामूलक बनाउनेमा सरकारको प्रयत्न छ। त्यो कुरो यहाँ जति आवाजहरू उठे त्यो सरकारलाई ध्यानाकर्षण, प्रधानमन्त्रीलाई, अरू मन्त्रालयलाई, म आफ्नै पनि ध्यानाकर्षण भएको कुरो म यहाँहरूलाई विशेष रूपले राख्न चाहन्छु। र म यहाँहरूलाई फेरि पनि यो चाहिँ आज मूलधार के हो भन्दा राज्यको मूलधार भनेको लोकतान्त्रिक मूलधार हो, राज्यको मूलधार भनेको समावेशी धार हो, राज्यको मूलधार भनेको सहभागितामूलक मूलधार हो। त्योभन्दा बाहिर जसले सोध्छ त्यो चाहिँ आजको राज्यको मूलधार होइन। त्यसैले आज आदिवासी जनजाति पत्रकार साथीहरू राज्यको मूलधारका पत्रिका, मिडियाहरू, मिडियाको मूलधारमा जो समाहित हुनुभएको छ, नेतृत्व गर्नुभएको छ र चाहिँ त्यसरी आफ्नो भूमिका बढाउनु भएको छ र स्थापित पनि हुनुभएको छ, खुसी भएको छ। यसरी नै हो पुराना राज्यलाई, पुराना समाजलाई रूपान्तरण गर्दै समावेशी, सहभागितामूलक, प्रगतिशील खालको, लोकतान्त्रिक खालको समाज निर्माण गर्ने र असाध्यै खुसी लाग्यो। र सरकारले आज समृद्धिको कुरो गरेको छ, सुशासनको कुरो गरेको छ, विकासको कुरो गरेको छ। हामी समावेशिताका अतिरिक्त बिस्तारै हामी समृद्धि र सुशासनका कुरामा केन्द्रित हुनैपर्छ। नेपाली मिडियाले सुशासनका विषयमा, समृद्धिको विषयमा, जनतालाई आशा जगाउने कुरोमा हामी सुन्दर भविष्य सम्भव छ भनेर त्यसतर्फ दोहोऱ्याउने विषयमा प्रयत्न गर्ने नै छ। गत 3 वर्षदेखि लगातार 6% आर्थिक वृद्धि दर छ, यो वर्ष 7%ले वृद्धि भएको छ। हामीले बिस्तारै आर्थिक वृद्धि पनि गरिरहेका छौँ। जनताले चाहे अनुसारको तीव्र गतिमा नहोला, तर एउटा चाहिँ विकासको गति देखा परेको छ, राजनीतिक स्थिरता भएको छ, समाजमा स्थिरता आएको छ। यो कुरोलाई पनि हामीले ग्रहण गर्दै निश्चय पनि आदिवासी जनजातिको आन्दोलनलाई अलि नयाँ ढङ्गले, अलि बौद्धिक बहसको रूपमा, अलि चाहिँ नयाँ चाहिँ चरणमा के अपुग भयो त, के पुगेका छैनन् त्यसलाई अलि बौद्धिक विमर्श गर्ने, त्यसै गरी राजनीतिक तहमा विमर्श गर्ने, त्यसो गरियो भने मिडियाहरूमा विमर्श गर्ने गरियो भने कसैले यसलाई नकार्छ जस्तो मलाई लाग्दैन। त्यसलाई पनि अलि रचनात्मक ढङ्गले हामीले प्रस्तुत गऱ्यौँ भने पक्कै पनि राज्यले त्यसलाई सुनवाई गर्छ। म त्यो कुरो यहाँहरूलाई पनि विश्वास दिलाउँदै फेरि पनि आदिवासी जनजाति पत्रकार महासङ्घ यो चाहिँ सबै साथीहरू, अध्यक्ष लगायत सबै साथीहरूले आफ्ना अग्रजहरूलाई सम्मान गर्नुभयो, पुरस्कृत गर्नुभयो र यस प्रकारको सहभागितालाई मूलधार जो निर्माणमा यहाँहरूले जो योगदान दिनुभयो, यो प्रस्तुति गर्नुभयो, मलाई खुसी लागेको छ। सबै साथीहरूलाई विशेष धन्यवाद दिँदै म आफ्नो मन्तव्य संक्षिप्त मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।